जय मसीह सबैजनालाई। म तपाईहरुको सामु फेरि पनि परमेश्वरको वचन लिएर आएको छु। आजको विषय छ भूत आत्माहरूलाई चिन्न सिक्नु। आदरणीय प्रभुमा प्रियजनहरू, भूत आत्मा वा दुष्ट आत्माहरू को हुन्? हामी भूत आत्माले सताएको कसरी थाहा पाउँछौँ? भूत आत्माहरूमा कस्तो शक्ति हुन्छ? भूत आत्माहरूले मानिसहरूलाई के गर्न सक्छन् र भूत आत्माहरूले पाउने दण्ड के हो भन्ने विषयमा आज हामी अध्ययन गर्नेछौँ। ध्यान दिएर सुन्नुहोला, आशिष पाउनुहोला। भूत आत्माहरूको काम र कलवरीमा तिनीहरूको कानुनी पराजयको स्पष्ट ज्ञान प्राप्त गरेर एकजना परमेश्वरमाथि भरोसा गर्ने मानिसले शैतानको मालिक बन्न सक्छ। यसबारे पूर्ण बुझ्नका लागि परमेश्वरको वचनलाई गहिरेर अध्ययन गर्नुपर्छ। भूत आत्माहरू विश्वासीहरूको सामु कति शक्तिहीन छ भन्ने कुरा तपाईले एकचोटि बुझ्नुभयो भने तपाई फेरि कहिल्यै भूत वा शैतानसँग डराउनु हुने छैन। प्रत्येक विश्वासीले शैतान र भूत आत्माहरूमाथि अधिकार गर्न सक्छ। विश्वासीको अधिकारको बारेमा जान्नुहोस् र परमेश्वरको वचनमा विश्वास गर्दै त्यो अधिकार प्रयोग गर्नुहोस्। बाइबलको पदहरू। यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नुभएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई गरी पठाउनुभयो। यसैकारण उहाँले तिनीहरूलाई भन्नुभयो, जब तिमीहरू कुनै सहरमा पस्छौ त्यहाँ भएका रोगीहरूलाई निको पार। लूकाको पुस्तक 10 अध्यायको 1, 8 र 9। ती 70 जना आनन्दसाथ फर्केर आए। यसो भने, प्रभुज्यू, तपाईको नाउँमा भूतहरू पनि हाम्रा वशमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरूमा कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्टात्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ। लूकाको पुस्तक 10 अध्यायको 17-20। 20 पदले स्पष्ट बताउँछ कि येशूको नाउँमा भूतहरू धपाउनुभन्दा पनि मुक्ति पाउनु नै ठूलो आनन्दको कुरा हो। हाम्रो सेवकाईको मुख्य उद्देश्य भूतहरू निकाल्नु होइन, तर हराएका मानिसहरूलाई सुसमाचार प्रचार गर्नु पनि हो। तर मानिसहरूले स्वीकार गर्ने र मुक्ति पाउने तरिकामा सुसमाचार प्रचार गर्न हामीले आत्माको शक्ति र प्रदर्शनमा काम गर्नुपर्छ। पहिलो कोरिन्थी 2 अध्यायको 4 पद। हामीले शैतानी दुष्ट कार्यहरूप्रति अधिकार गर्नु र आफ्नो अधिकार प्रयोग गर्नु जरुरी छ। मानव जातिको जीवन र मृत्युको सङ्घर्षमा दुई ठूला शक्तिहरूको लडाईँमा भइरहेको छ। पत्रुस र यूहन्नाले तिनीहरूको वर्णन गरेका छन्। जस्तै पत्रुसले भने, तिमीहरूका शत्रु शैतान अर्थात् दियाबलस कसलाई भेट्टौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छन्। 1 पत्रुस 5:8। तर यूहन्नाले भने, शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। 1 यूहन्ना 3:8। येशूले हामीलाई शैतानका कामहरू नष्ट गर्न र उहाँको काममा सामेल हुन बोलाउनुहुन्छ। हामीले दुष्ट आत्माहरूको वर्णन गर्नुभन्दा अघि हामीले शैतानको बारेमा थोरै बुझ्यौँ भने यो उपयोगी हुनेछ। त्यसो भए शैतान को हो? क। शैतान यस संसारको देवता हो। दोस्रो कोरिन्थी 4:4।
त्यो जाति जातिका शासक थियो। मत्तीको पुस्तक 4:8 र 9। हाम्रा निम्ति सबै दुःख र कष्टहरू, रोग र पीडा, मृत्यु ल्याउँछ। त्यो सबै दुष्टात्माहरूको राजा र शासक हो। नरकको अन्धकारको फौजमाथि शासन गर्दछ। त्यसको मुख्य चाहना र योजना मानव जीवनलाई नष्ट गर्नु र त्यसो गरेर हाम्रा स्वर्गका पिता परमेश्वरको हृदयलाई दुखी बनाउनु हो। शैतानलाई बाइबलमा दिएका नाउँहरूद्वारा हामी शैतान को हो भनेर राम्ररी बुझ्न सक्छौँ। जस्तै 1 शैतान, मत्तीको पुस्तक 13:19 त्यसलाई दुष्ट भनिएको छ। पद 39मा त्यसलाई शत्रु वा शैतान भनिएको छ। शैतानको अर्थ दोष लगाउने, बदनाम गर्ने वा निन्दा गर्ने हुन्छ। 2 दोष लगाउने। प्रकाशको पुस्तक 12:10 त्यसलाई विश्वासीहरूलाई दोष लगाउने भनिएको छ। 3 विरोधी। 1 पत्रुस 5:8 त्यसलाई शत्रु भनेको छ र त्यसलाई कसैलाई निल्न खोज्ने गर्जने सिंहसित तुलना गरेको छ। 4 अजिङ्गर। प्रकाश 20:2 त्यसलाई अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो। 5 झुटको पिता। यूहन्ना 8:44 येशूले त्यसलाई हत्यारा, झुटो र झुटको पिता भनेर सम्बोधन गर्नुभएको छ। 6 परीक्षा गर्ने। मत्ती 4:3 त्यसलाई परीक्षा गर्ने भनेको छ। 7 भूतको मालिक। मत्ती 12:24 त्यसलाई भूतको मालिक भनेको छ। 8 आकाशको शक्तिको मालिक। एफिसी 2:2 आकाशको शक्तिको मालिक भनेको छ। 9 यस संसारको मालिक। यूहन्ना 14:30 यस संसारको शासक भनेको छ र 10 मनलाई भ्रष्ट पार्ने। 2 कोरिन्थी 11:3 भूतात्मा वा दुष्टात्माहरू को हुन्? कसै कसैले भन्छन् कि आज भूतहरू भन्ने कुरा छैनन्, तर यो सत्य होइन। बाइबलले स्वर्गदूतहरूको बारेमा जसरी स्पष्ट र निश्चित शिक्षा दिएको छ, त्यसरी नै भूत आत्माहरूको बारेमा पनि दिएको छ। यी दुवै कुरा आज पनि वास्तविक र सत्य छन्। ती दुवैलाई बुझ्नुपर्छ। भूतात्माहरू दुष्ट, घृणित र विनाशकारी छन्। मानिसमा आत्माहरू र व्यक्तित्व भएझैँ भूतात्माहरूमा पनि व्यक्तित्वहरू हुन्छन्। भूतात्माहरूको बास गर्ने आफ्नै शरीर हुँदैन। हामी चाहिँ शरीर भएका आत्माहरू हौँ। हाम्रा आत्माहरू परमेश्वरबाट आएका हुन्। भूतात्माहरूले शैतानको सेवा गर्छन् र तिनीहरू शैतानबाटै पठाइएका छन्। 1 तिनीहरू शैतानका हुन्। भूतहरू शैतानको हुन्, जो भूतात्मा दुष्टात्माहरूको शासक हो। तर येशूले तिनीहरूको बारेमा यसो भन्नुभयो, शैतान अर्थात् दियाबलस र त्यसका दूतहरू। मत्ती 25:41। ग्रीक शब्द डायबलोस अर्थात् शैतानको अर्थ दोष लगाउने वा निन्दा गर्ने हुन्छ। नयाँ करार पुस्तकमा यो सधैँ एक वचनमा प्रयोग गरिएको छ। डाइमोन वा डाइमोनियन शब्दहरू एक वचन वा बहुवचन दुवै रूपमा प्रयोग गरिन्छ र यो डायबलोसको निम्ति प्रयोग गर्न सकिँदैन, किनकि डायबलोस अर्थात् शैतान एकजना मात्र छ, तर डाइमोन अर्थात् भूत आत्माहरू धेरै छन्। 2 तिनीहरू पतित स्वर्गदूतहरू हुन्। भूतहरू पतित स्वर्गदूतहरू हुन् जसले आफ्नो अधिकारको मर्यादा नराखेर उचित वासस्थान त्यागे। यूहन्ना 6 अध्यायमा यसको विस्तृत विवरण पाइन्छ। सृष्टि गरेको समयमा तिनीहरू सिद्ध थिए र तिनीहरूलाई आफै निर्णय गर्ने शक्ति दिएको थियो। भूतात्माहरू ती स्वर्गदूतहरू जुन जसले परमेश्वरको आज्ञा नमान्ने र शैतानको इच्छा पूरा गर्ने निर्णय गरेका छन्। केही कैदमा छन्। पहिलो, जसले पाप गरे र अहिले पतालको अन्धकारमा कैदमा छन्। 2 पत्रुस 2:4 अनुसार, जहाँ तिनीहरू स्वर्गदूतहरूको न्याय पर्खेर बसेका छन्। पहिलो कोरिन्थी 6:3। केही स्वतन्त्र छन्। दोस्रो, पतन भएकाहरू र जसलाई परमेश्वरले शैतान र त्यसको राज्यको सेवा गरिरहने अनुमति दिनुभएको छ। यो कुरा चाहिँ परमेश्वरका रहस्यमध्ये एउटा हो। व्यवस्थाको पुस्तक 29:29 हामी यो कुरालाई पाउन सक्छौँ। शैतान सर्वव्यापी छैन, अर्थात् परमेश्वर जस्तै एकै समयमा सबैतिर हुन सक्नुहुने छैन। तर त्योसँग भूतहरू वा शरीरबाट निस्केर गएका आत्माहरू छन् जसले त्यसको इच्छालाई यति राम्ररी पूरा गर्दछन् कि त्यो सबै ठाउँमा उपस्थित छ जस्तो लाग्छ। भूतात्माहरू के हुन्? 1. शरीर र आत्मा बीचको भिन्नता। मसँग एउटा शरीर छ, तर म एउटा आत्मा हुँ। मेरो आत्मा मेरो शरीरमा बास गर्छ। म आफैलाई मेरो शरीरका अङ्गहरूद्वारा व्यक्त गर्दछु। तपाईँ मेरो शरीर देख्न सक्नुहुन्छ, तर मलाई देख्न सक्नुहुन्न, किनकि वास्तविक म मेरो शरीरभित्र बास गर्ने आत्मा हो। मेरो शरीर मेरो आत्माले बास गर्ने घर मात्र हो। कुनै दिन मेरो शरीर मरेर माटोमा फर्कनेछ, तर म कहिले मर्ने छैन। म परमेश्वरकहाँ फर्कनेछु, जहाँबाट म आएको थिएँ। आत्मा परमेश्वरकहाँ फर्कनेछ, जसले आत्मा दिनुभयो। उपदेशक 12:7। म एक व्यक्ति हुँ। म आफैलाई मेरो शरीरद्वारा प्रकट गर्दछु। यदि मेरो शरीर नाश पारियो भने म आफैलाई प्रकट गर्न सक्दिनँ। मेरो जिब्रो काटियो भने मेरो आत्मा बोल्न सक्दैन। मेरो कान नष्ट गरियो भने म सुन्न सक्दिनँ। मेरो आँखाहरूलाई नदेख्ने बनायो भने म देख्न सक्दिनँ। मेरा आँखाहरू देख्न नसक्ने, कान बहिरो र जिब्रो काटियो भने पनि मेरो आत्मा चाहिँ जस्ताको तस्तै रहनेछ, तर यसले देख्न, सुन्न वा बोल्न सक्दैन। मेरो खुट्टा र पाखुराहरू काट्नुहोस्, मेरो सुँघ्ने क्षमता र मेरो आवाजको नली नष्ट पार्नुभयो भने अझै पनि तपाईँले मेरो आत्मालाई नष्ट पार्नु हुने छैन, तर मेरो आत्माले अब आफैलाई प्रकट गर्न सक्दैन। मेरो आत्मासँग अझै पनि शरीर हुनेछ, तर यसको आफैलाई प्रकट गर्ने अङ्गहरू नष्ट भएको हुनेछ। अब मैले मेरो आत्मा र मेरो शरीर वा म र मेरो शरीरबीचको भिन्नताको बारेमा कुरा गर्दा तपाईँ यसको अर्थ कसरी बुझ्न सक्नुहुन्छ? 2. शरीर बिनाका आत्माहरू। भूतात्माहरू यस संसारमा आफूलाई प्रकट गर्ने शरीर नभएका दुष्ट आत्माहरू हुन्। तिनीहरूको आफ्नै शरीर नभएकोले तिनीहरू आफू प्रवेश गर्न सक्ने एउटा शरीर खोज्दै जमिनमा घुम्नै पर्छ र त्यसरी तिनीहरूको दुष्ट कार्य पूरा गर्न अभिव्यक्ति पाउन सक्छन्। मत्तीको पुस्तक 12:43। भूतात्माहरू वास्तविक व्यक्तित्वहरू भएकाले तिनीहरूले आफ्नो व्यक्तित्व ती व्यक्तिहरूमा प्रकट गर्छन् जसमा तिनीहरूले प्रवेश गर्छन्। मानिसहरू विभिन्न प्रकारका भए जस्तै दुष्ट आत्माहरूका पनि विभिन्न वर्गहरू वा प्रकारहरू छन्। तीमध्ये केही हामी पछिबाट चर्चा गर्नेछौँ। शैतान के जस्तो छ? शैतान तपाईको विरोधी हो। भूत आत्माहरू तपाईका शत्रुहरू हुन्। तिनीहरूमाथि भएको तपाईको कानुनी अधिकारहरूमा तिनीहरू रिसाउँछन् र तपाईको उत्तराधिकारको ईर्ष्या गर्छन्। आफ्नो शत्रुलाई चिन्न सिक्नुहोस्, त्यसलाई चिन्नुहोस्, त्यसको लडाईँका रणनीतिहरू अध्ययन गर्नुहोस् र त्यसलाई धपाउने क्षमता र विश्वासमा निपुण हुनुहोस्। यो बाइबल पढेर र बुझेर गरिन्छ। हाम्रो युद्धका अस्त्र-शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। दोस्रो कोरिन्थी 10:4। यस पदले हामीलाई बताउँछ कि हामी लडाईँमा छौँ र हामीसित आत्माद्वारा सामर्थ्य खन्याएको आत्मिक हात हतियारहरू छन्, जसद्वारा हामी शैतान वा भूतात्माद्वारा अन्ध बनाएको दिमागका किल्लाहरू भत्काउन सक्छौँ। दोस्रो कोरिन्थी 4:4। किनकि हाम्रो युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। एफिसीको पुस्तक 6 अध्यायको 12। 1। त्यो दुष्ट छ। सबै दुष्ट, विनाशकारी, निराशा पार्ने, दुर्भावनापूर्ण र बाध्यकारी कुराहरू शैतानबाट आउँछन्। शैतानका कामहरू सधैँ परमेश्वरको सृष्टिको आत्मा, दिमाग र शरीरलाई पूर्ण वा आंशिक रूपमा चोर्नु, मार्नु र नाश पार्नु नै भएको छ। यूहन्ना 10:10। 2। त्यसले परमेश्वर र उहाँको परिवारको विरोध गर्छ। त्यसले हाम्रो विरोध गर्दछ। त्यसले हामीलाई घृणा गर्दछ, तर हामीलाई सतर्क रहन चेतावनी दिएको छ। शैतान तपाईको विरोधी, तपाईको विश्वास, तपाईको निष्ठा र तपाईको करारको अधिकारलाई चुनौती दिन सधैँ तयार हुन्छ। शैतानले सधैँ परमेश्वर र उहाँको परिवारको विरुद्धमा खुल्ला विद्रोहको नेतृत्व गर्छ, तर येशू ख्रीष्ट शैतानका कामहरू नष्ट पार्नलाई नै प्रकट हुनुभएको हो। पहिलो कोरिन्थी 3:8। भूतात्माहरू के जस्ता छन्? भूतात्माहरू बोल्छन्। जसरी तपाईको आत्मा तपाईको आफ्नै जिब्रो र स्वर नलीद्वारा बोल्दछ, त्यसरी नै भूतात्माहरू एक व्यक्तिको दिमाग र बोली वचनद्वारा बोल्दछ। जब अशुद्ध आत्माहरूले उहाँलाई देख्दथे, तब उहाँको अघि घोप्टो परेर यसो भन्दै कराउँथे, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। मर्कुसको पुस्तक 3:10 र 11। अनि धेरै मानिसहरूबाट भूतहरू पनि चिच्याउँदै र यसो भन्दै निस्के, तपाईँ ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। लूकाको पुस्तक 4 अध्यायको 40 र 41। उहाँले तिनीहरूलाई अधिकारसँग सिकाउनुभयो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एउटा मान्छे थियो। त्यो यसो भन्दै चिच्यायो, हे नसरतका येशू, हामीलाई तपाईसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हप्काउनुभयो, चुप लाग र त्यसबाट निस्किजा। मर्कुसको पुस्तक 1:22-25 हामी यो कुरालाई पाउन सक्छौँ। यी पदहरूले हामीलाई भूतहरू निकाल्न आउनेसँग तिनीहरू कसरी बोले र कुरा गरे भनेर देखाउँछन्। भूतात्माहरूले तिनीहरूका आफ्नो भविष्य जान्दछन्।
येशूले चिहानघारीबाट आएका भूत आत्माले ग्रस्त दुईजना व्यक्तिलाई भेट्नुभयो। उहाँले तिनीहरूलाई निकाल्न लाग्नुहुँदा तिनीहरू यसो भन्दै चिच्याए, हे येशू परमेश्वरका पुत्र, तपाईको हामीसँग के सरोकार? हाम्रो समय नपुगी हामीलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो? यो कुरा हामी पाउन सक्छौँ मत्तीको पुस्तक 8:29। भूतात्माहरूले के हाम्रो समय नपुगी हामीलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो भन्नुको अर्थ के हो? तिनीहरूले कुन समयको बारेमा कुरा गर्दै थिए? भूतात्माहरूलाई थाहा छ कि नरक शैतान र त्यसका दूतहरूका लागि तयार पारेको थियो। तिनीहरूले जान्दछन् कि त्यो दिन आउनेछ जब शैतानलाई आगो र गन्धकको कुण्डमा फालिनेछ, जहाँ त्यो पशु र झुटा अगमवक्ता पनि हुनेछ। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। प्रकाशको पुस्तक 20:10। डरपोकाहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुट बोल्नेहरू र जीवनको पुस्तकमा नाउँ नभएकाहरू अनि अग्निकुण्डमा फालिनेछन्। प्रकाशको पुस्तक 20:15, प्रकाशको पुस्तक 21:8 पनि हामी यो कुरालाई पाउन सक्छौँ। भूतहरूलाई थाहा छ कि त्यो दिन आउँदैछ जब तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। तिनीहरूले थाहा छन् कि त्यसपछि तिनीहरूले मानव जातिलाई सताउन सक्ने छैनन्, किनकि तिनीहरूको समय आएको हुनेछ। यसकारण यो कुरा जानेर तिनीहरू येशूको अघि काँपे र यसो भन्दै चिच्याए, के हाम्रो समय नपुगी हामीलाई नष्ट दिन तपाईँ यहाँ आउनुभएको हो? आदरणीय प्रभुमा प्रियजनहरू, हामीले भूतात्माहरूलाई चिन्न सिक्नु भन्ने शीर्षकबाट अध्ययन गरिरहेका छौँ। यो पहिलो अध्याय हो। दोस्रो अध्याय लिएर यहाँहरूको सामु उपस्थित हुनेछु। सबैजनालाई जय मसीह।